स्वर्गीय चुङ्वा शेर्पाको बारेमा केही उहाँका बारेमा यहाँ बोल्ने क्रममा पनि प्रश्न भएको छ र उहाँको यो भिडियोबाट पनि हामीले धेरै जानकारी प्राप्त गरेका छौँ। गएको पुसको 28 गते हामीले एउटा महत्त्वपूर्ण विशेष गरी वन्यजन्तु संरक्षण र वन्यजन्तु फोटोग्राफीको महत्त्वपूर्ण एउटा हस्तीको रूपमा जो हुनुहुन्थ्यो व्यक्तित्व चुङ्वा शेर्पालाई हामीले गुमायौँ। त्यो अत्यन्तै हाम्रो लागि दुःखद क्षण रहिरहेको छ र उहाँको सम्झनामा र स्वर्गीय चुङ्वा शेर्पाको आजको यो श्रद्धाञ्जली सभामा हामी आज जम्मा भएका छौँ। र सर्वप्रथम म उहाँलाई नेपाल सरकार, वन तथा वातावरण मन्त्रालय र मेरो व्यक्तिगत तर्फबाट उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र उहाँको शोकसन्तप्त परिवारमा हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। उहाँको निधनले परिवारहरूले आफ्नो एउटा सदस्य गुमाउनु भएको छ। नेपाली काङ्ग्रेस सोलुखुम्बुले एउटा सच्चा र असल कार्यकर्ता गुमाएको छ भने मुलुकले एउटा संरक्षण क्षेत्रको एक होनहार संरक्षणकर्मी गुमाएको छ। उहाँको असामयिक निधनले नेपाली वन्यजन्तु संरक्षण र वन्यजन्तुको फोटोग्राफी विधा मार्फत जैविक विविधताको संरक्षणको क्षेत्रमा अपूरणीय क्षति पुगेको अवस्था छ। उहाँका योगदानहरू संरक्षण क्षेत्रका मञ्चहरूमा सदैव अविस्मरणीय रहिरहनेछन्। चुङ्वा शेर्पाको नाम सुन्नासाथ म पहिले सुरुमा वन तथा वातावरण मन्त्रालयमा आउँदा मैले चुङ्वा शेर्पाको बारेमा केही जानकारी पाएँ र मैले उहाँलाई भेट्ने कोसिस पनि गरेँ र उहाँको मोबाइल नम्बर पनि मैले लिएको थिएँ, तर मैले सम्पर्क गर्दा उहाँको फोन लागेन। सायद उहाँ कतै त्यस्तै विकट क्षेत्रतिर जानुभएको अवस्था थियो होला। उहाँले नेपाल सरकार वन तथा वातावरण मन्त्रालयले जैविक विविधताको संरक्षण, खास गरी वन्यजन्तुको संरक्षणमा जुन किसिमको नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको थियो र गरिरहनु भएको अवस्था थियो, उहाँको फोटोग्राफीको माध्यमबाट र मार्फत अमूल्य सहयोग पुगिरहेको हामीहरूले र विशेष गरी मन्त्रालयमा मैले जानकारी पाएको थिएँ। अब चुङ्वा शेर्पा नाम सुन्नासाथ हामीले वन्यजन्तु फोटोग्राफीको एउटा अद्वितीय पहिचान बनाएको व्यक्तित्वको रूपमा हामी याद गरिरहनेछौँ। उहाँले छोटो समयमा नेपालको दुर्लभ वन्यजन्तुहरू, विशेष गरी हिमाली क्षेत्रमा पाइने जीवजन्तुको दुर्लभ तस्बिरहरू खिचेर विश्व सामु नेपालको जैविक विविधताको महत्त्व उजागर गर्नुभएको छ। उहाँको परिवार तस्बिरहरूले सुन्दरता मात्र प्रस्तुत गरेनन्, संरक्षणको दृष्टिकोणले नीति निर्माणकर्ता, अनुसन्धानकर्ता र समुदायलाई सचेत गराउने महत्त्वपूर्ण भूमिका पनि निर्वाह गर्नुभएको थियो। उहाँले अत्यन्तै विकट र अत्यन्तै जोखिमपूर्ण अवस्थामा हुम्लाको जस्तो विकट क्षेत्रमा जङ्गली याकदेखि लिएर अत्यन्तै दुर्लभ वन्यजन्तुहरूको फोटोहरू उहाँले खिचेर हाम्रा सामु सधैँका लागि उहाँले प्रस्तुत गर्नुभएको छ। यस अर्थमा उहाँको निधनले उहाँको परिवारलाई मात्र होइन, सोलुखुम्बु जिल्लालाई मात्र होइन, नेपाल सरकार, वन तथा वातावरण मन्त्रालय जसले जैविक विविधता संरक्षणको नेतृत्वदायी भूमिका निर्वाह गरिरहनु भएको थियो र यस मन्त्रालयको लागि पनि अपूरणीय क्षति पुगेको छ। मुलुकको संरक्षण विधामा पनि ठुलो क्षति पुगेको छ। उहाँले खिचेका उच्च हिमाली क्षेत्रमा पाइने हिमाली याक, हिउँ चितुवा, बाघका तस्बिरहरूले नेपाली पहिचानलाई विश्वमा उजागर गरेको छ। यसबाट विश्व समुदायमा सकारात्मक सन्देश प्रवाह भएको पनि थियो, जसको कारण वन्यजन्तुमा आधारित पर्यटन विस्तार गर्न र उहाँले थप टेवा पुर्याउनु भएको थियो भन्ने हामीलाई विश्वास छ। साथै उहाँले नजिकबाट खिचेका वन्यजन्तु र चराचुरुङ्गीका तस्बिरहरू यस क्षेत्रमा लाग्नुभएका महानुभावहरूका लागि ठुलो योगदान रहेको पनि मैले पाएको छु। खास गरी अध्ययन र अनुसन्धानमा उहाँहरूले पुर्याउनु भएको योगदान अत्यन्तै महत्त्वपूर्ण रहेको थियो। उहाँले आफ्नो जीवनकालमा थुप्रै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सम्मान, पुरस्कार र प्रशंसा पत्रहरू प्राप्त पनि गर्नुभएको मैले जानकारी पाएको छु। उहाँलाई नेपाल सरकार तथा विभिन्न संरक्षण संस्थाहरूले सम्मान प्रदान गरेका थिए। खास गरी राष्ट्रिय प्रकृति संरक्षण कोषका तत्कालीन संरक्षक र तत्कालीन प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति सम्माननीय शेरबहादुर देउवाज्यूबाट उहाँलाई संरक्षण सम्मान प्रदान गरिएको कुरा म विशेष रूपले अहिले सम्झन चाहन्छु, किनभने नेपालमा र नेपालका वन्यजन्तु तथा जैविक विविधताको अध्ययन, संरक्षण र प्रवर्धनका क्षेत्रमा उल्लेखनीय योगदान दिनुभएको थियो उहाँले। म अहिले त्यसको अध्यक्ष पनि छु। राष्ट्रिय प्रकृति संरक्षण कोषलाई पनि उहाँले अत्यन्तै ठुलो गुण लगाउनु भएको रहेछ। उहाँले खिचेका नेपालका जैविक विविधता झल्काउने दुर्लभ वन्यजन्तुहरू तथा चराचुरुङ्गीका झन्डै 100 तस्बिरहरू उहाँले राष्ट्रिय प्रकृति संरक्षण कोषको अडिटोरियम हलमा प्रवेश गर्नासाथ त्यहाँ उहाँले खिचेका फोटाहरू हामीले हेर्न पाएका छौँ र ती अहिले पनि सुरक्षित र त्यहाँ राखिएका छन्। जसले कोषको संरक्षक तत्कालीन प्रधानमन्त्री एवं संरक्षक सम्माननीय पार्टी सभापति शेरबहादुर देउवाले नै त्यो अडिटोरियम हलको र ती फोटाहरूको उद्घाटन गर्नुभएको रहेछ। अहिले जो कोही जाने महानुभावले त्यो फोटोहरू देख्न सक्नुहुनेछ। पछिल्लो समय उहाँ संरक्षण समूह नेपालमा आबद्ध हुनुहुन्थ्यो, जो अहिले आयोजना गरिराख्नु भएको छ र आयोजक हुनुहुन्छ। उहाँले युवा संरक्षणकर्मीहरूलाई प्रशिक्षण गर्नुका साथै वन्यजन्तु फोटोग्राफीलाई संरक्षणको एउटा प्रभावकारी माध्यमका रूपमा स्थापित गर्न महत्त्वपूर्ण भूमिका खेल्नुभएको थियो। उहाँको मार्गदर्शनले धेरै नयाँ पुस्ताका फोटोग्राफरहरूलाई प्रेरित गरेको मैले बुझेको छु। त्यसैले पनि यस क्षेत्रमा उहाँको योगदान बिर्सिन कहिल्यै र कसैले सक्दैन। आज चुङ्वा शेर्पा हामीमाझ रहनु हुनुहुन्न, तर उहाँले खिचेका तस्बिर र उहाँले छाडेका ज्ञान र प्रेरणाहरू सधैँ अमर र अजर रहिरहनेछन्। राज्यले उहाँको योगदानलाई सम्मान गर्दै उहाँको परिवारजनसँगको समन्वयमा वन्यजन्तु संरक्षण पुरस्कार वा फोटो प्रतियोगिता स्थापना गर्नका लागि हामीले प्रयास गर्नेछौँ, जसका लागि यो क्षेत्रमा उहाँको एउटा ठुलो योगदानको सधैँ पुस्तौँ पुस्तासम्म सम्झिरहन मद्दत पुग्नेछ भन्ने मैले ठानेको छु। जहाँसम्म अहिले पूर्व मन्त्रीज्यूले यहाँ आफ्नो गुनासो पनि राख्नुभयो, सरकारले गर्नुपर्थ्यो यो कार्य भनेर, पक्कै पनि यो कुरा हामीले सोच बनाइरहेको अवस्था हो। पर्यटन मन्त्रालय र वन तथा वातावरण मन्त्रालयको बिचमा हामी सल्लाह गरेर यो कुरालाई आगामी वर्षका यस्तो कीर्ति सभाहरू र उहाँका नाममा कुनै पुरस्कार र कुनै केही गर्न सकिन्छ, हामी सल्लाह गरेर त्यो गर्ने नै छौँ। र मैले उहाँको त्यो निधनको खबर सुन्दाखेरि म भ्याली बाहिर थिएँ र म लागिरहेको थियो उहाँसँग मेरो प्रत्यक्ष साक्षात्कार भेट हुन पाएको भए मलाई अत्यन्तै त्यो ठुलो एउटा सौभाग्य हुनुहुन्थ्यो भन्ने मैले लागेको थियो। तर दुर्भाग्यवश उहाँको अत्यन्तै अल्प उसमै निधन हुन पुग्यो र संजोगवश त्यतिखेर म यहाँ नभएको अवस्था थियो र जस पार्टीले र पार्टीका महामन्त्रीज्यूले अन्तिम संस्कारमा उहाँको एउटा त्यो उहाँलाई पार्टीको तर्फबाट सम्मान प्राप्त भएको छ। मैले उहाँ बितेपछि प्रकाशित थुप्रै उहाँका लेखहरू, उहाँका प्रति लेखिएका लेखहरू पढेँ। खास गरी सोलुखुम्बुको खुम्बु क्षेत्रमा पाइने हिमचुतुवाको बारेमा विशेष फोटोग्राफी गर्ने र उहाँ त्यो फोटोग्राफी मार्फत खुम्बु क्षेत्रमा संसारकै अग्ला हिमाल मात्र होइन, संसारलाई लोभ्याउने हिमचितुवा पनि पाइन्छ भन्ने सन्देश विश्वमा पुर्याउने उहाँको अपुरो सपना बारे पनि मैले त्यो पत्रिकाहरूमा पढेँ। यस सम्बन्धमा नेपाल सरकार वन तथा वातावरण मन्त्रालय या म अध्यक्ष रहेको राष्ट्रिय प्रकृति संरक्षण कोषबाट थप के गर्न सकिने रहेछ, यस सम्बन्धी विज्ञहरूसँग सल्लाह गरेर खुम्बु क्षेत्रमा चुङ्बा शेर्पा हिमचितुवा विशेष अध्ययन कार्यक्रम सञ्चालन गर्न पहल गर्ने कुरा म यहाँ कुरा राख्न चाहन्छु। यति गर्न सकियो भने पनि त्यसले एकातिर नेपालको पर्यटन विकासमा थप टेवा पुग्नेछ भने अर्कोतिर चुङ्बा शेर्पाको सपना पनि साकार हुनेछ। संरक्षित क्षेत्रमा लागेका हामी सबैले उहाँको सपनालाई साकार पार्न नेपालको जैविक विविधता र वन्यजन्तु संरक्षणमा का लागि निरन्तर प्रयत्न गरिरहनु पर्दछ। अन्तमा म स्वर्गीय चुङ्बा शेर्पाप्रति पुनः हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँको आत्माले चिरशान्ति पाओस् भन्ने कामना गर्दछु र उहाँको सम्झनामा यो श्रद्धाञ्जली सभा आयोजना गरेर संरक्षण समूह नेपालले धेरै महत्त्वपूर्ण अभिभारा पुरा गरेको छ र यसको लागि म यो संस्थाप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै पुनः उहाँप्रति उहाँको सदा स्मरण गर्दै उहाँका बाँकी सपनाहरू पुरा गर्नलाई नेपाल सरकार वन तथा वातावरण मन्त्रालयको तर्फबाट पुनः प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
मलाई पनि के लाग्छ भने उहाँ चाहिँ अघि हाम्रो पूर्ववक्ताज्यूहरूले पनि भन्नुभयो, अत्यन्त ठुलो हृदय भएको, जति धेरै फराकिलो यात्रा उहाँले गर्नुभयो त्यति त्योभन्दा धेरै ठुलो हृदय चाहिँ उहाँको थियो, जसले चाहिँ निस्वार्थ आफ्नो फोटो पेसालाई र संरक्षण अभियानलाई अगाडि बढाउनु भयो। मलाई लाग्छ निकै सराहनीय, प्रशंसनीय र प्रेरणादायी काम उहाँले गर्नुभएको छ र त्यसबाट हामी अब धेरै कुराभन्दा पनि प्रेरणा लिएर अगाडि बढ्नुपर्ने हुन्छ। 2016मा हामीले नेपालको फोटोलाई अलिकति विस्तारित ढङ्गबाट र नयाँ ढङ्गबाट लैजानुपर्छ भनेर एउटा फोटो नेपाल भन्ने अभियान सुरु गरेका थियौँ। त्यसको उद्देश्य चाहिँ एउटा फोटो मार्फत नेपालका लुकेका गन्तव्यहरू प्रवर्धन होस् भन्ने, अर्को फोटोग्राफरहरूलाई चाहिँ हाम्रो टुरिज्म इन्डस्ट्रीले कनेक्ट गरेर उहाँहरूलाई बाट जोडिएर त्यो फोटोहरूको युज गर्न सकोस् भन्ने, र तेस्रो चाहिँ यो फोटो प्लेटफर्म एउटा डिजिटल प्लेटफर्मबाट चाहिँ यसको विस्तारित चाहिँ बाहिरसम्म पुगोस् भन्ने हिसाबले सुरु गरेका थियौँ। र पछिल्लो केही समय त्यो रुकेको थियो, करिब 5-5.5 वर्ष जति। आज यही अवसर पारेर हामीले त्यो आजैदेखि सुरु गरेका छौँ, जुन बाहिर अहिले यहाँहरूले हेर्न सक्नुहुन्छ हाम्रो कोर्टयार्डमा, त्यो पनि उहाँहरूलाई सम्झँदै गर्दा यो दिन कोइन्साइड गरौँ भनेर हामीले सुरु गरेका थियौँ। बिचमा जसरी अघि हामीले उहाँको निस्वार्थ सेवा गर्ने एउटा चिजको प्रशंसा गऱ्यौँ, हामीलाई पनि कतिपल्ट हामीले फी केही न केही त होला हामी तिर्छौँ भन्दा पनि उहाँले होइन होइन यो राज्यको लागि मैले उ गरे हो लिनुहोस् भनेर थुप्रै फोटोहरू हामीलाई दिनुभएको छ। ती फोटोहरू हामीले नेपालको प्रवर्धनका लागि युज पनि गरिरहेछौँ। यसका लागि समग्र पर्यटन क्षेत्र उहाँप्रति ऋणी भइराख्नेछ र ती फोटोहरू हामी युज गर्दै जानेछौँ। म धेरै लामो समय लिन चाहन्न। पुनः त्यस्ता विशिष्ट व्यक्तित्वलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै उहाँहरूका फोटो र उहाँका प्रेरणाहरू हाम्रा माझ रहिरहनेछन् भन्दै आफ्नो सानो मन्तव्य टुङ्ग्याएँ। धन्यवाद।
I'm very thankful to Conservation Alliance for recognizing somebody who selflessly preserved nature and wildlife through his camera and on his own expense. ल, आज म कार्यक्रम सुरुमै मैले अलिकति सरकारका मन्त्रीज्यू हुनुहुन्छ यहाँ, एकजना हाम्रो चेयरपर्सन अफ the committee माथि हाउस अफ फेडरल पार्लियामेन्टको एग्रिकल्चर कोअपरेसन एन्ड नेचुरल रिसोर्सेसको चेयरपर्सन कुसुम थापा हुनुहुन्छ र मान्य मन्त्रीज्यू वन तथा प्रमुख अतिथिको रूपमा आज यहाँ हुनुहुन्छ वन तथा वातावरण मन्त्री मान्य ऐनबहादुर शाही ठकुरीज्यू। हजुर दुईजना एउटा जिम्मेवार व्यक्तिहरू हुनुहुँदो रहेछ। यस्तो कुराहरूलाई चाहिँ वास्तवमा सरकारले सिरियसली टेक नगरेको हुनाले मलाई अलिकति दुःख लागेको छ। चर्चित वाइल्ड लाइफ फोटोग्राफर, सफल पर्यटन व्यवसायी, सामाजिक अभियन्ता र राजनीतिकर्मी स्वर्गीय चुङ्बा शेर्पाको सम्झनामा आयोजित स्मृति सभाको प्रमुख अतिथि वन तथा वातावरण मन्त्री माननीय ऐनबहादुर शाही ठकुरीज्यू, सङ्घीय संसदको मान्य सांसदज्यू, आयोजक कन्जर्भेसन अलायन्स नेपालका उपाध्यक्ष पूर्व सचिव डाक्टर किशोर थापाज्यू, संरक्षण क्षेत्रमा कार्यरत संरक्षणकर्मी मित्रहरू, ट्रेकिङ एन्ड माउन्टेनियरिङ सेक्टर्सका व्यावसायिक क्षेत्रका साथीहरू, स्वर्गीय चुङ्बा शेर्पाका परिवारजन तथा सोलुखुम्बु जिल्लाका अन्य महानुभावहरू, पत्रकार मित्रहरू, उपस्थित सबैमा जय नेपालको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त म स्वर्गीय चुङ्बा शेर्पाप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्दछु। सोलुखुम्बुको विकट चौरीखर्कमा जन्म भएको स्वर्गीय चुङ्बा 2042 सालमा नै 24 वर्षकै उमेरमा तत्कालीन चौरीखर्क गाउँ पञ्चायतको प्रधान पञ्चमा निर्वाचित हुनुभएर देशमै एउटा हिरोको रूपमा, एउटा youngest elected member in the parliament in the गाउँ विकासको चाहिँ एउटा यङ्गेस्ट इलेक्टेड मेम्बर भएकोमा उहाँ एउटा नामै कमाउनु भएको थियो। उहाँ निर्वाचित मात्र हुनु भएन, पञ्चायती व्यवस्थामा सबैभन्दा कान्छो प्रधान पञ्च र जननिर्वाचित पदाधिकारी बनेर मुलुकभर चर्चित हुनुभयो। खुम्बु क्षेत्रमा राजनीतिसँगै उहाँले आफूलाई सामाजिक क्षेत्रमा पनि लगाउँदै सानै उमेरमा जिल्लामा मात्रै नभएर राजनीतिसँगै उहाँले आफूलाई जिल्लामा मात्र नभएर मुलुकमै चर्चित बन्नुभयो। खास गरी वन्यजन्तुको संरक्षण विधामा जुन अतुलनीय र महत्त्वपूर्ण काम गर्नुभयो, त्यसले उहाँको व्यक्तित्वको उचाइ धेरै माथि बढाएको छ। As a wildlife photographer and conservationist, आज उहाँ आज मुलुकभित्र मात्रै नभएर उहाँको परिचय चाहिँ विश्वमै, उहाँ एउटा विश्वमै चर्चित व्यक्तित्वको रूपमा हुनुहुन्छ र उहाँ एउटा कङ्ग्रेस पार्टीमा उहाँ आबद्ध हुनुभएको हुनाले पार्टीको महामन्त्रीज्यूले उहाँको अन्तिम दाह संस्कारमा नेपाली काङ्ग्रेसको झन्डा ओढाएर उहाँलाई सम्मान गरिदिनु भयो। त्यसको लागि म महामन्त्रीज्यूप्रति आभार व्यक्त गर्न चाहन्छु। 46 सालमा बहुदलीय व्यवस्था आएपछि पनि उहाँ नेपाली काङ्ग्रेसमा सक्रिय हुनुभयो र निरन्तर रूपमा स्थानीय गाउँलाई नेतृत्व प्रदान गरिरहनुभयो। मृत्यु पर्यन्त पनि उहाँ नेपाली काङ्ग्रेसमै आबद्ध हुनुहुन्थ्यो। आफ्नो लाइभलीहुड र सोसल वर्कलाई राजनीतिबाट अलग्ग राख्नुपर्छ भन्ने मान्यता चुम्बाले बनाउनु भएको थियो र पर्यटन व्यवसायतिर आफूलाई लगाउनु भयो। बरु पर्यटनको भरिया बनेर जीवनयापन गर्दै राजनीतिलाई आय आर्जनको पेसा बनाउनु भएन उहाँले। यो आजको समकालीन राजनीतिमा ठुलो नैतिक शिक्षा पनि हो भन्ने मलाई लाग्दछ। उहाँ एउटा निष्ठा र त्यागका साथ राजनीतिमा सक्रिय हुनुहुन्थ्यो, जुन कुरा मैले सधैँ सम्झिरहनु पर्ने एउटा कुरा पनि हो। चुम्बाले व्यतीत गरेको सार्वजनिक जीवन भनेको वन्यजन्तुको संरक्षणको विधा हो, जुन अत्यन्तै सफल र सबैभन्दा महत्त्वपूर्ण रहनु गयो। हामीले आज यो भिडियो डकुमेन्ट्रीबाट पनि उहाँको होल लाइफमा उहाँले के के गर्नुभयो र जुन यो क्षेत्रमा वाइल्ड लाइफ कन्जर्भेसन र वाइल्ड लाइफ फोटोग्राफीमा जुन उहाँले नाम कमाउनु भयो, त्यो हामीले विस्तृत रूपमा आज यो डकुमेन्ट्री फिल्मबाट हेर्न पायौँ। जीवनको आखिर क्षणसम्म वन्यजन्तुको संरक्षणमा आफूलाई समर्पित पनि गराउनु भयो। नेपालको पर्यटनको मूल आधार नै प्रकृति र वन्यजन्तु हो भन्ने कुरा बुझेर वाइल्ड लाइफ फोटोग्राफी मार्फत नेपालको वन्यजन्तुको प्रचारमा संलग्न हुनुभयो। देशले वास्तवमा वाइल्ड लाइफको इम्पोर्टेन्स टुरिज्मको एउटा प्रडक्टको रूपमा छ भन्ने कुरा हामीलाई थाहा हुँदा हुँदै पनि यसलाई महत्त्व दिनलाई एउटा चुम्बा शेर्पा नै अगाडि बढ्नु पर्यो, जसले आफ्नो ओन एक्सपेन्समा क्यामेरा लगेर धेरै वाइल्ड लाइफहरूको चाहिँ फोटोग्राफी गर्नुभएको हामीले अघि भर्खर देख्यौँ। झन्डै 60 प्रजातिका हजारौँ दुर्लभ दृश्यहरू फोटोग्राफीमा कैद गर्न सफल हुनुभयो। त्यस्ता तस्बिर खिच्ने मात्र होइन, महिनौ दिन लगाएर घना जङ्गल र अनकन्टा ठाउँहरू पुगेर हामीले उहाँ पुग्नुभएको हामीले सुन्न पाएका थियौँ। चाहे पर्यटन उद्योगमा सक्रिय हुँदा होस्, वन्यजन्तुको तस्बिर खिच्नलाई होस्, कडा परिश्रम गर्ने स्वर्गीय चुम्बाको बानी रहेको हामीले थाहा पायौँ। यस क्रममा कतिपय अप्ठ्यारा अवस्थामा चुनौतीहरू सामना गर्नु परेको र हामीले पनि सुनेका छौँ। उहाँले दुर्लभ वन्यजन्तुका दुर्लभ तस्बिर खिच्नुभयो, तर ती तस्बिरहरू निःशुल्क वितरण मात्र गर्नु भएन, उहाँले सरकारलाई पनि बुझाउनु भयो। तर मलाई दुःख लाग्छ कि सरकारले त्यसको लागि कुनै किसिमको रेकग्निसन पनि दिएन। उसले आफ्नै खर्चमा चाहिँ गरेको यो कामको लागि कुनै किसिमको खास रेकग्निसन पाएको जस्तो लाग्दैन र आज दुःख लाग्छ जब उहाँको मृत्यु पछाडि मात्र हामी यसरी सम्झन पुगिरहेछौँ। यदि यो कामहरू उहाँ जीवितै हुँदाखेरि गर्नु पाएको भए कति एकदमै एउटा मान्छेलाई उत्साह र इन्सपिरेसन पनि हुने थियो।
अब हामीले यो थाहा पाउँछ कि उहाँको हृदय विशाल थियो। उहाँले सबै काम निःशुल्क आफ्नै खर्चमा गर्नुभएको थियो। एउटा famous wild life फोटोग्राफर भएको हुनाले लेक्चरको लागि अमेरिकाको मोन्टरी वे एक्वेरियम रिसर्च इन्स्टिट्युटमा पनि लेक्चर दिन जान पनि तयारी हुनुहुन्थ्यो। उहाँको बेसिक एजुकेसन त्यति हाई लेभल नभए तापनि उहाँको एउटा whatever experience he gained in this photography job, he had the guts to go and, I mean, he gathered the guts to go to give a lecture in this aquarium institute. तर यो उहाँको चाहना थियो। त्यसअघि वन्यजन्तुको तस्बिर खिच्न थाइल्यान्ड र इन्डोनेसिया जाने पनि उहाँ तयार गर्दै हुनुहुन्थ्यो। साथै खुम्बु क्षेत्रमा पाइने हिमचितुवाबारे अध्ययन र अनुसन्धान गर्न अनि एक्सक्लुसिभ फोटोग्राफी गर्ने उहाँको सोचाइ थियो, जसमार्फत खुम्बु क्षेत्रका हिमाल मात्रै होइन, हिमालमा पाइने दुर्लभ वन्यजन्तु हिमचितुवा बारेमा सन्देश विश्वमा फैलाउन उहाँ तल्लीन हुनुहुन्थ्यो। चुङ्बाको यो अतुलनीय र महान सोच तर पुरा हुन सकेन। अब हामी सबैले मिलेर उहाँको अधुरो सपनालाई पुरा गर्नतर्फ लाग्न सक्यौँ भने मात्रै उहाँप्रति सच्चा श्रद्धाञ्जली हुनेछ। कार्यक्रमको आयोजना गर्नुभएकोमा आयोजक संस्था कन्जर्भेसन अलायन्स नेपाललाई विशेष धन्यवाद दिँदै मलाई पनि दुई शब्द बोल्ने अवसर दिनुभएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।